छ र। येशूको वाणी सुन साथी, समय हुँदा।
प्रभु येशू मसीहको विषयमा आज हामी तपाईँको सामु बताउन आएका छौँ। उहाँको जन्म किन संसारमा आवश्यक पर्यो? उहाँ किन जन्मिनु आवश्यक पर्यो? आज किन उहाँ संसारमा एउटा मानिस बनेर संसारमा आउनु पर्यो? यो त तपाईँ मेरो भलाइको निम्ति थियो प्रियहरू हो। आज ईश्वर जसलाई हामी देख्दैनौँ, त्यो नदेखिने ईश्वर देखिने बनेर यस धरतीमा आउनुभयो, त्यो त तपाईँ मेरो हितको निम्ति थियो। त्यसकारण थोरै समय हामी तपाईँको मागिरहेका छौँ। यो समयलाई प्लिज तपाईँले खेर नफालिदिनुहोस्, तपाईँले सुन्नुहोस्, मनमा घुम्नुहोस्। तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा लिएर आएका छौँ। यसकारण ईश्वरले जब मान्छेलाई बनाउनु भयो, ईश्वरले त मान्छेलाई आफ्नो समानतामा बनाउनु भएको थियो, आफ्नो बराबरीमा बनाउनु भएको थियो। तर आज मान्छेले गरेको पापको कारणले गर्दा आज ईश्वरको बराबरीबाट मान्छे पतित हुनु पर्यो। आज जुन जीवन हामीले जिरहेका छौँ, यो जीवन ईश्वरले चाहेको जिन्दगी होइन प्रियहरू हो। आज यो जीवनलाई एउटा मच्छरले तहस नाश गरिदिन्छ। आज यो जिन्दगीलाई एउटा भाइरसले तहल्का पिटिदिन्छ प्रियहरू हो। आज यसै कारण यस्तो जिन्दगी ईश्वरले बनाउनु भएको जिन्दगी होइन, यो त सबकै पापको विकरालता हो प्रियहरू हो। यो त पापको परिणति हो प्रियहरू हो। आज हाम्रो जीवनमा दुःख छ, अशान्ति छ। बाहिरबाट जति मान्छेले हामीलाई राम्रो सोचे तापनि हाम्रो मन डरेको कसैले देख्दैनन् प्रियहरू हो। यसै कारण यो मान्छेको जीवनमा पाप छ। यही पापको कारणले गर्दा मान्छे अशान्तिमा भोटपटिन पुगेको छ। जति नै कमाओस् तर कमाएर मान्छेलाई कहिले शान्ति छैन। जति नै पढोस्, उसले डाक्टर इन्जिनियरहरू पास गरोस्, उसले बडे बडे शिक्षाहरू उसले हासिल गरोस्, तर याद गर्नुहोस् प्रियहरू हो, पढे लेखेको मान्छेलाई पनि शान्ति छैन। धनवानलाई हेर्नुहोस्, ती धनवानहरू आज उनीहरूको सुत्ने राम्रो बेडहरू होलान्, तर प्रियहरू हो, आज उनीहरूको निद्रा नलागेर उनीहरू छटपटाइरहेका छन्। साँच्चै नै भन्ने हो भने मान्छेको जीवनमा न धनले शान्ति दिन सकेको छ, न पदले शान्ति दिन सकेको छ, न मान्छेको विद्या वारिधिले मान्छेलाई शान्ति दिन सकेको छ। यी सबै कुराको पछाडि के छ प्रियहरू हो? कहिले यो कुरालाई तपाईँले सोच्नु भएको छ? मान्छेको यी सबै कुराहरू मान्छेले चाहे जस्तो उसले जिन्दगीमा प्राप्त गरे तापनि तर कता कता के नभएको जस्तो, के नपुगेको जस्तो, के नमिलेको जस्तो के मान्छेलाई महसुस गरेको छैन र? यी सबैको पछाडिको एउटा कुरा छ, पाप। आज यो पापको कुरा आज मान्छेले सुन्न चाहन्न, तर बाइबलले भन्दछ मान्छे जाति सबै पापी छन्, धर्मी कोही पनि छैनन्, एउटै पनि छैन। रोमीको किताब 3 अध्यायको 10 पदमा यस्तो लेखिएको छ। हामी तपाईँलाई यो परमेश्वरको पवित्र शास्त्र बाइबलबाट हामी पढेर सुनाउनेछौँ। रोमी 3 अध्यायको 10 पदमा यस्तो लेखिएको छ,
जस्तो लेखिएको छ, धर्मी कोही छैन, अह एउटै पनि छैन।
हेर्नुहोस् प्रियहरू हो, यो संसारमा धर्मी कोही पनि छैन। अनि बाइबलले भनेको छ सबैले पाप गरेका छन् र ईश्वर रहित हुन पुगेका छन्। यसकारण हामी जुन जिन्दगी आज बाँचिरहेका छौँ, यो एउटा ईश्वर रहितको जिन्दगी हो। आज जुन जीवन हामीले यापन गरिरहेका छौँ, आज ईश्वर विहीन भएर तपाईँले मैले यापन गरिरहेका छौँ प्रियहरू हो। यसै कारण आज पदमा हामी पुगाउला, तर पदले कहिले पनि तपाईँले मलाई सन्तुष्टि दिन सक्दैन। आज विद्या वारिधिहरू तपाईँले मलाई हासिल गरौला, यी संसारमा आर्जन गरेका विद्या वारिधिले पनि मान्छेलाई आज चैन र शान्ति दिन सकेको छैन। मान्छेलाई जति नै धन सम्पत्ति कमाए तापनि याद गर्नुहोस् प्रियहरू हो, आज मान्छेलाई चैन छैन। यसको मतलब यी सबैको पछाडि पाप छ। एक दिन यही पापले तपाईँले मलाई गलत्याएर नरकको कुण्डमा लानेवाला छ। किनभने बाइबलमा लेखिएको छ रोमीको किताब 6 अध्यायको 23 पदमा, आज पापको ज्याला मृत्यु हो। अनि यही पापले गर्दा एक दिन मान्छेलाई गलत्याएर नरकको कुण्डमा लानेवाला छ। तपाईँले मैले चाहेर तपाईँ म नरकमा जान्न भनेर तपाईँले मैले सुख पाउने होइन प्रियहरू हो। तपाईँले मेरा कर्मले, तपाईँले मेरा आमाको गर्भदेखि लिएर आएको पापले गर्दा तपाईँले मलाई तानेर नरकमा लाने हो। यसकारण के यो विषयमा तपाईँले सोच्नु भएको छ?
मान्छेको जिन्दगी यस संसारमा जतिन्जेलसम्म हामी बाँच्यौँ यो जिन्दगी होइन प्रियहरू हो, यस पछाडिको जिन्दगी पनि छ प्रिय हो। जुन पछाडिको जिन्दगीलाई तपाईँले पनि स्वीकार गर्नुहुन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको घरमा कोही मर्यो भने तपाईँ किन 13 दिनसम्म क्रिया गर्नुहुन्छ? यसको मतलब मान्छे मरेर उसको जिन्दगी सकिँदैन। हामीले पनि बुझेका छौँ मान्छेको मृत्यु पछाडि पनि जीवन छ, जसको निम्ति हामी 13-13 दिनसम्म क्रिया गर्छौँ। जो मरिदिनेहरूको, मरिजाने व्यक्तिहरूको निम्ति हामीले केही खोज गर्छौँ। यसको मतलब आज यो मरेर सकिने जिन्दगी हामीले लिएर आएका छैनौँ प्रियहरू हो। यसकारण मृत्यु पछाडिको जिन्दगी छ। यसकारण त्यो जिन्दगीलाई सुनौलो जिन्दगी तपाईँले यापन गर्न चाहनुहुन्छ भने आज तपाईँको पाप तपाईँबाट मेटिनुपर्छ। किनभने परमेश्वरको वचन रोमीको किताब 6 अध्यायको 23 पदमा लेखिएको छ, पापको ज्याला मृत्यु हो।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको दान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
यसैले प्रियहरू हो, आज संसारमा हामी पापमा जन्मेका छौँ। यसकारण हामीलाई पाप गर्न केही जस्तो लाग्दैन, चोर्न केही जस्तो लाग्दैन, ढाँट्न केही जस्तो लाग्दैन, कृत्य काम गर्न केही जस्तो लाग्दैन। आज तपाईँले मैले विभिन्न किसिमका विकृति र विसङ्गतिका कामहरू गर्न तपाईँले मलाई केही जस्तो लाग्दैन प्रियहरू हो। किनभने तपाईँले म भित्र पाप छ। यही पापले तपाईँले मलाई पाप गर्नको निम्ति उच्काइरहेको छ। तर प्रियहरू हो, यही पापले तपाईँले मलाई एक दिन गलत्याएर नरकको कुण्डमा लानेवाला छ। यो तितो सत्य छ प्रियहरू हो। तपाईँले आज यो कुरालाई इन्कार गर्नुहोला। तपाईँले आज यो इसाईहरूले आज धर्मको प्रचार गर्यो भनेर तपाईँले हामीलाई आरोप लगाउनु होला, तर यो सत्य कुरादेखि तपाईँ विमुख हुन सक्नुहुन्न। यो सत्य कुरादेखि तपाईँ टाढो हुन सक्नुहुन्न प्रियहरू हो। यसकारण तपाईँलाई सचेत बनाउनको निम्ति हामी तपाईँको बजार क्षेत्रमा हामी आएर आज साँच्चै नै यो कुरा तपाईँलाई हामीले भनिरहेका छौँ। यसकारण मान्छे पापी छ। यही पापमा एक दिन मान्छे मर्यो भने उसको आत्मा नरकको कुण्डमा जानेवाला छ। यही नरकको कुण्डबाट बचाउनको लागि जुन कुरा यो सम्पूर्ण ब्रह्माण्डलाई रच्नुभयो, सम्पूर्ण सृष्टिलाई रच्नुभयो, त्यो सृष्टिकर्ता ईश्वरले जब यो कुरालाई देख्नुभयो, मान्छेको अवस्थालाई देख्नुभयो, अनि उहाँले टिठाएर उहाँ स्वयं नदेखिने ईश्वर देखिने बनेर यस संसारमा आउनुभयो। उहाँको नाम येशू राखियो। प्रियहरू हो, येशू तपाईँले मेरो पापको कटनी गर्नको निम्ति, तपाईँले मेरो पापलाई धोइदिनको निम्ति यस संसारमा उहाँ जन्मिनु भएको प्रियहरू हो। तर हामी यो कुरालाई विश्वास गर्दैनौँ। यदि हामी आजभन्दा 2025 वर्ष अगाडि, 24 वर्ष अगाडि येशू डिसेम्बर 25 तारिकको दिनमा जन्मिनु भयो र यदि हामी भन्छौँ भने उहाँको अस्तित्वलाई केवल 2000 वर्ष अगाडिबाट सुरुवात मात्रै बनाएको। तर बाइबलले त्यसो भन्दैन प्रियहरू हो। बाइबलले त भन्छ उहाँको अस्तित्व पहिल्यैदेखि थियो। त्यसै कारण बाइबलले भन्छ म अल्फा र ओमेगा, आदि र अन्त्यका परमेश्वर हो। प्रियहरू हो, आज यो ईश्वरले भन्नुहुन्छ म सुरुको ईश्वर हुँ, म अन्त्य पनि म नै हुँ, म बाहेक अरू कोही पनि छैन, यो भनिएको छ प्रियहरू हो। यसकारण उहाँ सुरुवात हुनुहुन्छ भने, यदि उहाँको जन्मदिन मनाइन्छ भने आजभन्दा 24 वर्ष अगाडि उहाँको अस्तित्वमा आउनुभएको ईश्वर हुनुहुन्न। उहाँ त अनादिकालदेखि अनन्तकालसम्म हुनुहुन्छ प्रियहरू हो। तर तपाईँ र मेरो निम्ति हामी पापमा जन्मेको कारणले गर्दा, यही पापको कारणले गर्दा एक दिन तपाईँ र मलाई नरकको कुण्डमा लाने भएको कारणले गर्दा प्रियहरू हो, यो ईश्वरले देख्नुभयो, दयाले भरिनु भयो, अनि उहाँ नदेखिने ईश्वर देखिने बनेर संसारमा आउनुभयो र तपाईँ र मेरो पाप र अपराधको निम्ति तपाईँ र मेरो सट्टामा उहाँ प्रायश्चितहरू दिनुभयो। यसकारण यूहन्नाको किताब 3 अध्यायको 16 पदले भन्छ, ईश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर सबैले अनन्त जीवन पाउन् भनिकन प्रभु येशू मसीह यस संसारमा आउनुभएको हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हेर्नुहोस् त, यो ईश्वरले कोही पनि नष्ट नभएको चाहनुहुन्छ, तपाईँको मेरो आत्मा नरकमा नगएको चाहनुहुन्छ। यसैले त उहाँ यस संसारमा आएर आज साँच्चै नै प्रियहरू हो, आज स्वर्ग र पृथ्वीका मालिक, स्वर्ग र पृथ्वीलाई रच्नुहुने, बनाउनु हुने ईश्वर तपाईँ र मेरो कारणले गर्दा यस धरतीमा मानव जीवनमा आउनु पर्ने कारण रहेछ प्रियहरू हो।
यसै कारण उहाँ जन्मिनु भएको कुरालाई हामी मान्दैनौँ, तर उहाँ शरीरमा आउनुभयो, तपाईँ र मेरो पापको कारणले गर्दा उहाँ कलवरी क्रुसमा टाँगिनको निम्ति आउनुभयो। यो कुरालाई हामी स्वीकार गर्छौँ प्रियहरू हो। यसकारण यो प्रभु येशू मसीह तपाईँ र मलाई जीवन दिनको निम्ति आउनुहुन्छ प्रियहरू हो। यसकारण हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँले धर्मको संज्ञा दिएर, तपाईँले धर्मको नाम दिएर तपाईँले यो सत्य कुरादेखि नटाढिनुहोस्। यो ईश्वरले गर्नुभएको प्रबन्धदेखि तपाईँ अलग नहुनुहोस्। आउनुहोस् प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आमाहरू, बाउहरू, तपाईँको आत्मा अमर छ, तपाईँको आत्मा कहिले पनि मर्दैन। फरक यति मात्रै हो, जब तपाईँको शरीरबाट तपाईँको आत्मा निस्केर जान्छ अनि मान्छेलाई तपाईँलाई मृतक भनेर घोषणा गरिदिन्छन्। तर प्रियहरू हो, त्यो के तपाईँले आफ्नो आत्मालाई स्वर्गमा पठाउन चाहनुहुन्छ? के तपाईँले आफ्नो आत्मालाई वैकुण्ठमा पठाउन चाहनुहुन्छ? तपाईँको पापको क्षमा हुनुपर्छ। अनि तपाईँको पापको क्षमाको निम्ति ईश्वरले पहिले नै कलवरी क्रुसमा आएर टाँगिएर, झुन्डिएर, मारिएर, गाडिएर तेस्रो दिनमा जीवित भएर उहाँ बौरेर उठ्नुभयो प्रियहरू हो। यही येशू यस संसारमा आउनुभएको कुरा चर्चा यो संसारभरि चुलिएको छ। आज म यसै ठाउँबाट नेपाल सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। सबै धर्मलाई उत्तिकै सम्मान गरेको कारणले गर्दा आज तपाईँको सामु हामी आइकन यो शुभ सन्देश प्रचार गर्न पाएका छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ यो कुराबाट अनभिज्ञ नहुनुहोस्। तपाईँको जीवनमा तपाईँको आत्माले ठाउँ पाउनुपर्छ, तपाईँको आत्माले ठाउँ पाउनुपर्छ। तपाईँ मर्नुभयो भने तपाईँको आत्मा कहाँ जान्छ? आज यही प्रश्न यहाँ छोडेर जान चाहन्छौँ र यो शुभ सन्देश तपाईँलाई छोडेर जान चाहन्छौँ। तपाईँको आत्माको निम्ति तपाईँले केही गर्नु पर्दैन। केवल यो सारा सृष्टिलाई बनाउनु हुने, तपाईँले रच्नुहुने ईश्वरले यो सम्पूर्ण कुरा आज प्रबन्ध गरिकन जानुभएको छ। यसकारण प्रिय मित्रहरू हो, तपाईँले यो कुरालाई बुझ्न चाहनुहुन्छ भने, यस विषयमा थप तपाईँको मनमा जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने यहाँ हाम्रो दलसिंह दाजु हुनुहुन्छ। यहीँ हाम्रो नजिकै तपाईँको नरकोट क्षेत्रको नजिकै नासरत प्रार्थना भवन छ। तपाईँले त्यहाँ आएर धेरै कुराहरू सोध्न सक्नुहुन्छ। तपाईँलाई हाम्रा दाजुभाइ दिदीबहिनीले सानो सानो पत्र दिनेछन्, तपाईँले त्यो पढिदिनुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले पढ्नुहोस्। तपाईँको मनमा लागेका जिज्ञासाहरू प्रिय तपाईँले सोध्न सक्नुहुनेछ। अनि अर्को कुरा, तपाईँले नक्सा दिइदिनुहोस्, तपाईँले पढ्नुहोस्। यो तपाईँले घरमा राखेर कोही पनि पाउन आउँदैनन्, तर तपाईँको घरमा यदि यो पत्र पढ्यो भने तपाईँको घरमा साँच्चै नै शान्तिको अनुभूति तपाईँले गर्न पाउनुहुनेछ। यहाँसम्म तपाईँले ध्यान दिएर सुनिदिनु भएको लागि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिएका हुन्।